नमस्कार। चुनावको बेला समाचारमा एउटा शब्द खुब सुनिन्छ हैन, जमानत जफत। सुन्दा अलि प्राविधिक जस्तो लाग्छ, तर यसको पछाडि हाम्रो चुनावी प्रक्रियाबारे जान्नै पर्ने एउटा रमाइलो नियम लुकेको छ। ल आउनुहोस्, आज यही कुरालाई एकदमै सरल भाषामा बुझौँ न त। हाम्रो आजको विश्लेषणको केन्द्रमा छ यही एउटा वाक्य, प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत उम्मेद्वारको जमानत जफत भएको छ। अलि लामो र अप्ठ्यारो सुनियो हैन, तर चिन्ता नलिनुहोस्। जब हामी यसलाई टुक्रा टुक्रा पारेर हेर्छौँ, यसको अर्थ पानी जस्तै छर्लङ्ग हुँदै जान्छ। ल, यो वाक्यलाई बुझ्नलाई सबैभन्दा पहिले यसको सन्दर्भबाटै सुरु गरौँ। आखिर यो घटना कहाँ र कुन प्रक्रियामा भइरहेको छ त? पहिलो भागले हामीलाई यही कुरा बताउँछ। हाम्रो वाक्यको पहिलो टुक्रा हेर्नुहोस् त, प्रतिनिधि सभा सदस्य निर्वाचन। हो, यही हो हाम्रो बुझाइको जग। यसले हामीलाई घटनाको प्रकार र ठाउँबारे स्पष्ट पार्छ। प्रतिनिधि सभा सदस्य निर्वाचन भनेको सिधा सिधा हाउस अफ रिप्रेजेन्टेटिभ्स इलेक्सन हो। भनेपछि यो राष्ट्रिय संसदको, मतलब हाम्रो पार्लियामेन्टको तल्लो सदनका सदस्यहरू चुन्नको लागि हुने चुनाव रहेछ। एकदम सरल भाषामा भन्दा यो एउटा संसदीय चुनावको कुरा हो। ल, अब हामीलाई घटनाको सन्दर्भ त थाहा भयो। ठिक छ, चुनावको प्रकार त बुझियो, तर यसमा संलग्न को छ अनि उसको के चाहिँ दाउमा लागेको छ त? अब वाक्यको दोस्रो भागले हामीलाई यही पात्र र उसको जमानतबारे बताउँछ। हो, यो भाग हो उम्मेद्वारको जमानत। यो हाम्रो वाक्यको दोस्रो महत्त्वपूर्ण टुक्रा हो। यहाँको यो जमानत भन्ने शब्दले कुनै ग्यारेन्टी वा धरौटी जस्तो कुरालाई संकेत गरिरहेको छ। तर चुनावको कुरा गर्दा यो उम्मेद्वारको जमानत वा सिक्योरिटी डिपोजिट भनेको खासमा के हो त? यसको काम चाहिँ के हो? सिक्योरिटी डिपोजिट वा जमानत भनेको उम्मेद्वारले चुनाव लड्न जाँदा निर्वाचन आयोगमा जम्मा गर्नुपर्ने एउटा निश्चित रकम हो। यो किन राखिएको भन्दा यसले उम्मेद्वार चुनावप्रति साँच्चै गम्भीर छ, खालि रमाइलोको लागि वा नामको लागि मात्र उठेको होइन भन्ने कुराको ग्यारेन्टी दिन्छ। ल, अब आयो वाक्यको सबैभन्दा अन्तिम र महत्त्वपूर्ण भाग, जसले बताउँछ कि त्यो जमानतको आखिर भयो चाहिँ के त। एक किसिमले भन्दा यो हाम्रो कथाको क्लाइम्याक्स नै हो। र त्यो शब्द हो जफत भएको छ। हो, यही शब्दले त्यो धरौटे रकमको अन्तिम अवस्था के भयो भनेर बताउँछ। फरफिचर अर्थात् जफत हुनु भनेको के हो भने कुनै तोकिएको शर्त पूरा गर्न नसकेपछि दण्डको रूपमा केही कुरा गुमाउनु हो। अब हाम्रो यो केसमा चाहिँ उम्मेद्वारले जम्मा गरेको त्यो धरौटी रकम गुमाउनु हो, मतलब उम्मेद्वारले त्यो पैसा फिर्ता पाएनन्, सीधा कुरा। ल, अब हामीसँग सबै टुक्राहरू जम्मा भइसके। हामीले चुनावको प्रकार बुझ्यौं, उम्मेद्वारको धरौटी के हो थाहा पायौं अनि त्यसको परिणाम के भयो त्यो पनि बुझ्यौं। अब यी सबैलाई जोडेर एउटा पूरा चित्र हेरौँ न त। अब त्यो सुरुको वाक्यलाई फेरि हेरौँ। सबै कुरा बुझिसकेपछि यसको अर्थ कति स्पष्ट हुँदो रहेछ। संसदीय चुनावमा एक उम्मेद्वारको धरौटी जफत भएको छ। कस्तो लाग्यो? सुरुमा अलि अप्ठ्यारो लागेको वाक्य अब त कति सजिलो र प्रष्ट भयो, होइन त? भनेपछि यो पुरै प्रक्रियालाई तीनवटा एकदमै सरल चरणमा हेर्न सकिन्छ। पहिलो स्टेप, कुनै व्यक्ति संसदीय चुनावको लागि उम्मेद्वार बन्छन्। दोस्रो स्टेप, उनीहरूले तोकिएको धरौटी रकम जम्मा गर्छन्। र तेस्रो अनि अन्तिम स्टेप, यदि उनीहरूले चाहिने जति मत ल्याउन सकेनन् भने उम्मेद्वारको त्यो धरौटी रकम जफत हुन्छ। ल, अहिलेसम्म हामीले के भयो भन्ने कुरा त बुझ्यौं, तर अब अलिकति गहिराईमा जाउँ र किन भन्ने प्रश्न सोधौँ। आखिर यस्तो धरौटी जफत हुने नियम चाहियो नै किन? यसको ठूलो उद्देश्य के होला? यो नियमको मुख्य उद्देश्य भनेको साँच्चै गम्भीर उम्मेद्वारहरूलाई मात्र चुनावी मैदानमा ल्याउनु हो। यसले के गर्छ भने कम्तीमा पनि एउटा न्यूनतम जनसमर्थन नभएका उम्मेद्वारहरूलाई फिल्टर गर्छ। अब यसो गर्दा के फाइदा भयो भन्दा एकातिर मतपत्र अनावश्यक रूपमा लामो हुँदैन, अर्कोतिर मतदातालाई पनि उम्मेद्वार छनौट गर्न सजिलो हुन्छ। र अब जाँदा जाँदै एउटा सोच्न लगाउने प्रश्न, लोकतन्त्रमा उम्मेद्वारको धरौटीले वास्तवमा के उद्देश्य पूरा गर्छ त? के यसले साँच्चै नै गम्भीर नभएका उम्मेद्वारहरूलाई रोक्न मद्दत गर्छ, वा कतै यसले पैसा नभएका तर सक्षम र नयाँ अनुहारहरूलाई राजनीतिमा आउनबाट रोकिरहेको पो छ कि? यसको प्रभावबारे सोच्नु निकै रोचक छ, होइन त?